हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। आजको भ्लग सुरु भएको छ 7:30बाट। अब म चाहिँ आज मक्कलु महोत्सव नुममा जानलाई रेडी भएको अनि मेरो चाहिँ गाडी पर्खिरहेको छ यहाँ। हाम्रो चाहिँ यहाँ कति 8 बजे समथिङ बस आउँछ अनि त्यही बसको चाहिँ पर्खाइमा छु। मेरो बस आयो हैन, सो आउँदैछ मेरो बस। अब हाम्रो जर्नी चाहिँ बिस्तारै मानेभन्ज्याङबाट स्टार्ट हुन्छ। अब यो मानेभन्ज्याङदेखि माथि अलिक माथिसम्म चाहिँ कस्तो हुन्छ भने हाम्रो धेरैवटा मान्छेहरू हुन्छ, प्यासेन्जरहरू हुन्छ। अनि त्यो भएको कारणले गर्दा चाहिँ चढ्ने र उत्र्ने चाहिँ एकदम भएको कारणले गर्दा बस पनि एकदम बिस्तारै बिस्तारै हिँडिरहेको अवस्था छ। अब केही समय पछाडि चाहिँ फेरि एकदम सिट चाहिँ एकदम खाली पनि हुनसक्छ। यस्तै हो, अब पब्लिक यात्रा गर्दाखेरि अब यस्तै नै हुन्छ। कतिपय कुराहरूमा हामीले बुझ्नुपर्ने हुन्छ, कतिपय कुराहरूमा उनीहरूले पनि बुझ्नुपर्ने हुन्छ। अब प्राइभेट जस्तो त हुँदैन नि त पब्लिक त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति बुझेर गर्नुपर्ने हुन्छ। अनि मान्छेहरू धेरै भिडभाड हुन्छ नि त, त्यो भएको कारणले गर्दा पनि अलिक समस्या हुनसक्छ। अनि अब सिटहरू पनि अब पुरै पाउँदैन नि त। हेलो गाइजहरू, अहिले चाहिँ हामी ठ्याक्कै कहाँनिर पुग्यौँ भन्दाखेरि हामी चाहिँ अहिले छ्याङकुटी डाँडामा पुगेको अवस्था हो। अनि यो छ्याङकुटी डाँडामा चाहिँ अब यहाँ पनि त्यस्तै हो। यो चाहिँ एउटा सानो उयो छ, सानो गाउँ जस्तै छ यहाँ। अनि त्यो गाउँमा चाहिँ हामी बसे, त्यो गाउँमा चाहिँ हाम्रो बस चाहिँ रोकेको थियो। अनि त्यो रोक्दाखेरि चाहिँ अब सामानहरू लोड गर्ने अनलोड गर्ने भइरहेको थियो। अनि आजको मौसम चाहिँ यस्तो छ, पुरै पानी, जताततै पानी पानी परिरहेछ। अनि पुरा बर्खा जस्तो लागिरहेछ, तर हुन चाहिँ हिउँदोको समय हो, फागुनको समयमा एकदम पानी परिरहेको थियो। सायद माथि माथितिर चाहिँ स्नोफल भइरहेको हुनसक्छ। अनि त्यो भएको कारणले गर्दाखेरि अब केही समयपछि यहाँ रोकेपछि चाहिँ अब हामी बिस्तारै बिस्तारै जान्छु होला। एकदम रोक्दै रोक्दै अब अन्तिमसम्म यहाँ चाहिँ अब कस्तो भने यहाँ रोकेपछि चाहिँ अब कमै मात्रै रोकिन्छ, माथितिर चाहिँ अब खासै रोक्ने ठाउँ, मान्छे चढ्ने उत्रने ठाउँ त्यति छैन नि त। बाटोमा आउँदै गर्दाखेरि चाहिँ अब हामी तलबाट जाने, माथिबाट आउने बसको चाहिँ अगाडिपट्टिको सिसा, अगाडिपट्टिको जुन एउटा ग्लास हुन्छ नि सिसा हो, त्यो सिसा चाहिँ पुरा झारेको अवस्था। सायद लाग्छ कुनै टेम्परेचरको कारण त्यो माइनसमा गएर जाम भएर फुटेको हुनसक्छ। एक्सिडेन्ट भएको होइन यो, एक्सिडेन्ट भएको होइन यो, सिसा मात्रै झरेको। अनि यहाँ चाहिँ त्यस्तो भएको अवस्था पनि भेटियो। फेरि पनि अब उही चढ्ने ओर्लने क्रम जारी नै। अब पब्लिकमा हिँडेपछि अब त्यस्तै हो, घरि ओत्नुपर्छ घरि झार्नुपर्छ। अनि त्यो भएको कारणले गर्दा कोही प्यासेन्जरहरू चाहिँ चढिराख्नु भएको छ भने कोही चाहिँ होइन थिचिराख्नु भएको छ। अनि हामी चाहिँ ठ्याक्कै कुन भन्ने ठाउँमा पुग्यौँ भने हामी चाहिँ अब बिस्तारै बिस्तारै देउराली भन्ने ठाउँमा पुगिसक्यो। यो चाहिँ एउटा यो बिचमा हुन्छ। देउराली भन्ने ठाउँमा चाहिँ कस्तो हुन्छ, सानो सानो घरहरू छ यस्तो, यो टिनको घरहरू, अनि साइड साइडमा छ यता र उता। अनि यहाँ चाहिँ दोकानहरू पनि थापेर बसेको छ। कुनै कुनै मान्छेहरूले चाहिँ यसो यहाँ खाजा पनि खाने गर्छ। हामी चाहिँ अब यहाँबाट कटिसक्यो। अब चाहिँ हामी सुकेपातलतर्फ बिस्तारै बिस्तारै अघि बढेको छ। सुकेपातल चाहिँ एकदम राम्रो ठाउँ पनि छ। त्यहाँ चाहिँ कस्तो छ भने खोला सुकेर चाहिँ त्यो सुकेपातल भनेको जङ्गल चाहिँ एकदम हरियो छ, एकदम ओल्ड ट्रीहरू, एकदमै पुरानो पुरानो रुखहरू चाहिँ छ त्यो ठाउँमा चाहिँ। विशेष गरेर ठाउँ चाहिँ एकदम हरियो छ, तर नाम चाहिँ सुकेपातल भन्छ एक्ज्याक्टली। अब बिस्तारै बिस्तारै होइन म्युजिक सुन्दै सुन्दै हामी सुकेपातल क्रस भइसके पछाडि रानीढुङ्गा र भोटेबास आउँछ। अनि त्यो सरी भोटेबास होइन मुडे आउँछ होइन। अनि त्यो बिस्तारै बिस्तारै अनि त्यतातिर चाहिँ हामी प्रस्थान गर्दै, मतलब त्यतातिर चाहिँ हामी प्रस्थान गर्दैछौँ। अनि यसरी गरिरहँदाखेरि यो पारीको भित्ताहरू चाहिँ कस्तो छ भने एकदम बादल लागेर कुनै कुराहरू चाहिँ प्रष्ट रूपमा नदेखिने भएको छ। त्यो चाहिँ किन भएको भन्दाखेरि आजको मौसम चाहिँ एकदमै कस्तो छ भन्दा एकदम बादल लागेको अवस्था छ। अनि त्यो बादल लागेको अवस्थाको मौसमले गर्दाखेरि चाहिँ त्यो भएको हो, नत्र भने यो एकदम राम्रो भ्यू देख्नुहुन्थ्यो तपाईँहरूले। तर आज चाहिँ यस्तो भयो यहाँनिर।
राम्रो देख्दो रहेछ है, राम्रो देख्दो रहेछ।
हजुर राम्रो त के देख्नु यो बादल लागेर।
यता देखाउनु त कतिको देख्छ।
अब नुम पनि आइपुग्न आँटेको छ। अब नुम आइपुगेपछि चाहिँ नुम बजार चाहिँ एकदम सुन्दर छ, एकदम रमाइलो छ। हामी चाहिँ बाटोमा अब लगभग लगभग हामी यात्रीहरू चाहिँ लगभग 30 जना जति छौँ होइन, अनि त्यति सवार गरिरहेको छु। सो अब यसमा चाहिँ एकदमै इन्जोएबल भइरहेछ होइन, गीत बजिरहेको अवस्था। अनि यो डाँडाहरू चाहिँ एकदम सुन्दर, एकदमै रमाइलो भइरहेको अवस्था छ। अनि यिनीहरू चाहिँ अब यो चाहिँ यो लेकमा हो, एकदम जाडो हो। अनि सडक चाहिँ एकदमै हिलम्य भइरहेको छ। एक दिनको पानीले गर्दाखेरि चाहिँ हिलो भएको यो चाहिँ, पहिला चाहिँ पुरा धुलो थियो, धुवाँ उठेर। म त पुरा निदाइ गएको, अनि निदाइरहेको थिएँ, अब कहाँ आइपुगिसक्यो पुरा। अनि फेरि हतार हतार उठेर फेरि भिडियो गरेको। भिडियो पनि अब त्यही जङ्गलहरू मात्रै देखिरहेको हुन्छ, अब अरू के पो गर्नु र होइन। अनि त्यो भएको कारणले जङ्गलहरू मात्रै खिचेको। अनि मैले चाहिँ यो म्युटमा लगाएर मेरो पछि भोइस रेकर्ड गरेको। अनि यो चाहिँ किन भन्दाखेरि म्युजिकहरू एकदम बसमा ठुलो ठुलो स्वरमा बजिरहेको थियो क्या, अनि मान्छे एकदम हल्ला थियो। अनि त्यही भएर त्यसलाई चाहिँ कट गरेर अनि म्युजिक चाहिँ आफ्नो राखेको, मतलब पछि चाहिँ रेकर्ड गरेर राखेको। अनि अब चाहिँ हामी नुमको झन् छेउ छेउ छेउमा आइपुगेको छौँ। भनेपछि हाम्रो नुमसँगको दूरी चाहिँ एकदम घट्दै थियौँ क्या होइन, एकदम हरियो।
माथिल्लो नुम बजार चाहिँ अब देखेको छ। यो चाहिँ माथिल्लो नुम बजार हो। अझ एकदम बादल लागेर फेरि एकदम छोपिरहेछ। आज एकदम राम्रोसँग भएकै छैन, घाम लागेको भए एकदम राम्ररी देखाउन हुन्थ्यो, तर आज चाहिँ यस्तो भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो राम्रो मैले क्लियर देखाउन सकिनँ। अब बिस्तारै बिस्तारै नुम बजार हाम्रो आइपुगेको छ। यो चाहिँ नुम बजार हो। अब हामी चाहिँ नुम बजारको, यो चाहिँ नुम बजारको उयो हस्पिटल हो। यहाँ चाहिँ ठुलो एउटा हस्पिटल पनि छ। अनि बिस्तारै बिस्तारै हामी चाहिँ अब नुम बजारतिर चाहिँ प्रस्थान गर्दैछ। यहाँ चाहिँ मान्छेको टाइपको चेयर थियो, काठबाटै बनेको मान्छेको टाइपको, मान्छे जस्तै थियो। अनि अब नुम बजार चाहिँ यस्तो छ। आजको मौसमले एकदमै धोका दिएको अवस्था हो र मौसम जस्तो भए पनि हामीले चाहिँ अब हाम्रो यात्रा चाहिँ कन्टिन्यू राखेको छ। अहिले काट्यो नि, यो चाहिँ मकालु महोत्सवमा गेट बनाउनु भएको रहेछ अर्गनाइजरहरूले। अब हामी चाहिँ बिस्तारै बिस्तारै यो नुमको काउन्टरमा हामी बिसाउँछौँ। सायद म चाहिँ यहीँसम्मको यात्रा हो, यस पछाडि मेरो आफ्नो पर्सनल अलिकति काम छ, अनि त्यस पछाडि म निस्किन्छु, फेरि म रिटर्न ब्याक जान्छु भन्ज्याङमै। सो यति नै हो। गेम भएको ठाउँमा सायद मेरो काम पनि त्यही हुन्छ होला। अब गेम भएको ठाउँमा आजको मौसम चाहिँ यस्तो छ यार, नुम यस्तो छ कि अझ नुमतिरको होला त्यस्तो छ हैन, यस्तो छ। यता हामी जान आँटेको यो गाडीमा दुईवटा छाता ओढेर आन्टीले यस्तो भइरहेको छ। अझ त सेम कस्तो झ्याउ लाग्दो, एक गाडी पनि नभेटिरहेछ, अर्को भेटेको गाडीले पनि लाँदैन भनिरहेछ, मान्छे थोर भएर। अहिले म फर्किँदै हो, अनि फर्केर चाहिँ हामी लगभग अब मेरो 40 मिनट जस्तो लाग्छ, फर्किँदै हो बाटोतिर। बाटोमा आउँदा आउँदै चाहिँ एकजना सडकहरूमा त्यो मिक्सर हुन्छ नि मसला पिस्ने, त्यो चाहिँ पल्टेको रहेछ, त्यही भएर त्यो उठाउँदैछ हाम्रो गुरुजीहरू। पछि चाहिँ हामी पनि गएर उठायौँ, त्यो चाहिँ मैले भिडियो बनाउन पाइनँ किनभने घाम डुबिसक्यो, सनसेट। यहाँ चाहिँ हाम्रो गाई फार्म पनि छ क्या, त्यो के भन्छ जर्सी गाई पाल्नु हुँदो रहेछ यहाँ होइन। यता यो फार्मको पछाडि छ नि त्यो यसको पछाडि चाहिँ ठुलो पाखा छ क्या, घाँसहरू ठुलो रोप्नु भएको छ। अनि यहाँ चाहिँ गाई छ होइन, गाई फार्म हो यो चाहिँ। लगभग लगभग यहाँ कतिवटा भन्दाखेरि त्यही 20-22 वटा गाई चाहिँ हुनुपर्छ क्या। दुधहरू यहाँबाट बेच्छ धेरैवटा। यहाँ चाहिँ गाई फार्म छ। यो चाहिँ मेरो दोस्रो दिन हो। मैले हिजो भिडियो को अन्त्य गरेको थिएन नि त, अनि हिजो चाहिँ अब राति मात्रै आइपुगेँ म। अनि गाडीभित्र पनि अब खासै भिडियो चाहिँ मैले बनाइनँ, किनभने अब कति कुराहरू अब गाडीमा यताउता हुन्छ नि त, त्यही भएर मान्छे पनि धेरै हुन्छ। अनि फेरि म त सुरुवात हो होइन, त्यो सुरुवात गर्दाखेरि त अब त्यति धेरै कन्फिडेन्ट पनि हुँदैन नि त, मान्छे सबैको अगाडि यस्तो उस्तो क्याप्चर गर्न मान्छेले दिँदा पनि दिँदैन क्या, त्यो मेरो भिडियो किन खिचेको यताउता भन्न सक्छन् होइन। तर मोस्ट अफ the time मैले के देखेँ भन्दाखेरि कति धेरैजनाले चाहिँ हामीले भिडियो क्याप्चर गरिराख्दाखेरि हात हल्लाइरहेको त्यो हुन्छ नि, त्यस्तो चाहिँ मैले देखेँ होइन। सो एउटा कन्फिडेन्ट त्यहाँबाट पनि आउँछ। अनि आज म भिडियो अन्त्य गर्न आएको हो यहाँ चाहिँ। मेरो भिडियोलाई लाइक गरिदिनु होला होइन, जे जस्तो भए पनि कमेन्ट गरिदिनु भन्न चाहन्छु, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि आज चाहिँ यो पछाडिको चाहिँ माल्टा गाउँ हो। अनि मेरो भिडियोलाई लाइक गरिदिनु होला भन्न चाहन्छु। र आज चाहिँ म भिडियोको अन्त्य गर्न आएको। मेरो जर्नी चाहिँ कस्तो रह्यो भन्दा त्यस्तो राम्रो केही पनि रहेन, मतलब त्यो नुमसम्मको यात्रा त्यस्तो राम्रो पनि केही भएन, किनभने अब त्यो के भयो भने अब गाडीहरू टाइममा नपाउने होइन, त्यस्तै भयो। अनि मक्कालु महोत्सव पनि भइरहेछ नि त त्यहाँ चाहिँ, मक्कालु महोत्सव, त्यसमा पनि अब ठिकै छ, राम्रो भएको थियो। भलिबल खेलिराखेको थियो। अनि त्यस पछाडि टिमहरू चाहिँ एकदम राम्रो राम्रो थियो, बबाल बबाल थियो, तर मौसमले साथ नदिएर बिचरा पानीभित्र खेलिराख्नु भएको थियो क्या। त्यही हो, यात्रा राम्रै भयो। मेरो आफ्नो अलिकति पर्सनल काम पनि थियो क्या, झन्डै लड्यो, मेरो अलिकति पर्सनल काम पनि थियो, मैले त्यो काम पनि सकाएँ। अनि अब हिजो र आज बिदा थियो नि त मेरो कलेज, त्यो भएर मैले त्यो काम पनि सकाइदिएँ। अनि अब भोलिदेखि कलेज, अनि त्यस्तै हो भन्दै अब चाहिँ म घरतिर लागेको। यतातिर मेरो बाटो बाँसघारीतिर छु म। त्यही हो, मैले हिजो त्यो यात्रा गर्दाखेरि पनि भिडियोजहरू खासै राम्रो चाहिँ हुँदैन रहेछ। मान्छेहरूले मैले यसो देखेको एकदम राम्रो भिडियो क्याप्चर गरेको देखेँ क्या मैले चाहिँ, अब होइन गाडीबाट पनि यस्तो राम्रो भिडियो देखेको थिएँ। अनि म नि बनाउँछु भनेको मैले चाहिँ खासै राम्रो चाहिँ बनाउन सकेन। पहिलो ट्राई हो, जस्तो भए पनि ट्राई चाहिँ गरेको छु मैले। अब कस्तो हुन्छ, अब राम्रै मैले त राम्रो बनाएको हो। अब म चाहिँ घरतिर। ल म यो भिडियोको अन्त्य गर्छु। जे जस्तो भए पनि कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। अनि म त एकदम नयाँ हो युट्युबमा होइन, मलाई सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र तपाईँ र मेरो भेट हुनेछ यस्तै अर्को भिडियोमा। तबसम्मको लागि बाई।